दैनिक स्वर्गीय मन्ना, मे 12। यसकारण प्रियहरू हो, यी प्रतिज्ञाहरू पाएका हुनाले हामीले परमेश्वरको डरमा पवित्रता सिद्ध पार्दै शरीर र आत्माको सबै मैलाबाट आफूलाई शुद्ध पारौँ। दोस्रो कोरिन्थी 7:1 पद। यस पदको व्याख्या यस प्रकारको रहेको छ। राजकीय पुजाहारीका सम्भावित सदस्यहरूमध्ये कतिजनाले यही रेखाहरूमा आफूमा दोष, छल, कपट, ईर्ष्या र खराब बोली जस्ता अशुद्धताहरू छन् भनेर थाहा पाउँदछन्। सबैजनासँग शरीरमा यी कमजोरीहरू सबै नभए तापनि हटाउन सङ्घर्ष गर्नुपर्ने केही न केही कमजोरीहरू छन्। अझ विशेष गरी पुजाहारी पदको सेवामा प्रवेश गर्दा सुरुवातमा यस्ता कमजोरीहरू हुन्छन् भन्न सुरक्षित छ। यी सबै कुराहरू हटाउन सबैले कति होसियारीपूर्वक प्रयास गर्नुपर्दछ। प्रत्येकले कसरी जीवनको हरेक कार्य, बोली वचन र सोच विचारलाई मात्र नभई आफ्ना ती बोली वचनहरू, सोच विचारहरू र कार्यहरू पछाडि रहेको हरेक अभिप्रायलाई जाँच्नु पर्दछ, ताकि तिनीहरू सांसारिक अशुद्धताहरूबाट अझ बढी शुद्ध हुन सकुन् र प्रभुको लागि अझ बढी स्वीकार्य हुन सकुन्।